दर्शक बिनहरूलाई के भन्न चाहनुहुन्छ? गर्लफ्रेन्ड छैन भनेर हेप्दिने, इनर्जी गएर कहाँ गएर, इनर्जी कहाँ गएर खर्च गर्ने भनेको बाथरुममा गएर भनिदिन्छन् केटाकेटीहरूले। म यसो भोलि भिडियो बनाउँदै आएको देखेँ भने होइन, यस्तो पछि पछि आएर दाइ बिग फ्यान भने है। हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. अहिले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ म कतातिर भन्दाखेरि चाहिँ यता सिसौघारीतिर छु है, टक्क सिसौघारीतिर होइन। आज चाहिँ म फुपूलाई लिन आएको, फुपू चाहिँ उता जानुभएको थियो चोरै कामले। म चाहिँ टक्क फुपूलाई लिन यता वेट गर्दैछु होइन। फुपू चाहिँ आउँदै हुनुहुन्छ, अब फुपूलाई लिएर चाहिँ जानुपर्ने हुन्छ होइन। यो ठाउँमा त घुमिरहेको, यो बाटो त हिँडिरहेको, तर मलाई चाहिँ थाहा थिएन कि सिसौघारी चाहिँ यसलाई भन्छ भनेर है। टक्क यताबाट हामी घर जाने हो होइन, यताबाट घुमै टक्क। ल गाडी रोक्यो, फुपू आए जस्तो लाग्यो मलाई। फाइनली फुपू पनि आए जस्तो लाग्यो। तर यत्रो यत्रो हिँड्ने यो बाटो, तर मलाई थाहै थिएन कि अहिलेसम्म सिसौघारी भन्छ यसलाई भनेर चाहिँ फर्स्ट टाइम थाहा पाएको। त्यही पनि यो यही हो भन्ने थाहा थियो, त्यही पनि अलमल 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 हुँदै हो कि होइन हो कि हुँदै भन्दै भन्दै बल्ल आइपुगेँ। अनि फुपू चाहिँ अब आइपुग्नु भएको रहेछ होइन, आइसक्नु भयो, गाडीदेखि टक्क झरिसक्नु भयो। खै पावर खाम पावर। आज त हाम्रो फुपू राम्रै भएर हिँड्नुभएको छ आज त भिडियोमा। ल के भन्न चाहनुहुन्छ पुसाइलाई?
छिटो नगर्नु यो त कस्तो
ल फाइनल्ली अब हामी चाहिँ यहाँदेखि घर जानुपर्ने हुन्छ केटाकेटी हो होइन। फाइनल्ली केटाकेटी हो, हामी चाहिँ घर आइपुग्यो होइन। नानी चाहिँ गाडी बाइक चढ्ने बित्तिकै यहाँ सुतिसकिन्। अनि फुपू चाहिँ यहाँ आज ह्यान्डसम भएर हिँड्नुभएको छ, फुपू ह्यान्डसम भएर हिँड्नुभएको छ। अनि यहाँ चाहिँ हाम्रो बिग ब्रदरले चाहिँ यहाँ हिजो यस्तो बनाएर लिएर छन्। बिग ब्रदर भन्नाले छोटे भाइ हो टक्क। यो पनि के यो सोझाउनु भयो, ए यो नि बाङ्गो थियो, अङ्कलले सोझाइसक्नु भएछ। ए हुन्छ यति भएपछि त अब ढुक्क चलन जरे यत्तिकै राख्दै हुन्छ। केटाकेटी हो। अब चाहिँ घर आइपुग्यो। ल अब टक्क गर्दै गरेको काम गर्नुपर्ने हुन्छ। अँ खाऊँ न भन्दा भन्दै चिया आइसक्यो, चिया खानुपर्ने हुन्छ। त्यत्रोचोटि हिँडेँ म त सिसौघारी त त्यहाँ यतापट्टिको त सिसौको बुटाहरू छ है, यहाँ पेट्रोल पम्प निक्लिने बाटोमा त्यहाँ बनाइरहेको थिएँ, अहिलेसम्म त त्यहीँ बनिरहेको थिएँ। अहिले आज बल्ल त्यहाँ त्यो बाटो त हिँडिरहेको थिएँ, त्यहाँ भन्ने त थाहा थियो, त्यो त बाटो त थाहा थियो, तर सिसौघारी भन्ने थाहै थिएन। तपाईँले खानुहुन्न चिया? ए ल अनि चाहिँ पाक्दै गरेको चिया भेटिहालेँ, आन्टीले चाहिँ पकाएर खानुहुन्छ। पहाडमा जस्तो तोरी ठटाउनु पर्दैन, ट्याक्क यहाँ मेसिनदेखि हालेपछि होइन सरर यताबाट आउँछ मजाले। यता आन्टी तोरी थाप्न बस्दै हुनुहुन्छ सर होइन, यताबाट झ्याम झ्याम दिने ट्याक्क। हेर है केटाकेटी हो, केटी हो, बिहा गर्नु छ भने तराईतिर गएर काम गर्नु पऱ्यो नि, त्यति गाह्रो काम चाहिँ हुँदैन। सर र यसरी हाल्ने माथिदेखि होइन, यहाँ ट्र्याक्टरबाट स्टार्ट गरेपछि सर र तोरी मात्रै आउँछ यता चाहिँ टक्क। अस्ति घरको गराउँदा काम गर्दाखेरि भ्याइएन, त्यही भएर यहाँ यता सर र यसरी आउँछ है तोरी। फाइनल्ली सकिसक्यो होइन, यहाँ चाहिँ तोरी आइसकेको छ।
मजाले। यो तपाईँहरू देख्न सक्नुहुन्छ तोरी 20 मिनटमा सकियो, 50 रुपियाँ मिनट अरे होइन। भनेपछि रु 1000 कमाइसक्नु भएको छ हाम्रो दाइले। तपाईँ के भन्न चाहनुहुन्छ दर्शक बिनहरूलाई, के भन्न चाहनुहुन्छ? ल 20 मिनटमा 1000 कमाइसक्यो अरे। ल टक्क यता चाहिँ पुरा यो चाहिँ भुस होइन,
अझै ब्लगर अझै यता चोरी यति बुढा निस्कियो कि।
यो चाहिँ अनि यहाँ हेर, चिनेनौ मलाई? चिनेनौ? भाइले चिन्यौ कि नै?
किन
सब्सक्राइब गर ल।
अझै।
थाहै छैन होला।
सोध न के हो भनेर, म भनिदिइहाल्छु नि।
के हो?
वाइटी शिखर ब्लग्स,
YTC?
शिखर ब्लग्स। ल हाम्रो बाजेले चाहिँ यहाँ टक्क कागतीलाई यहाँ कागती फलेपछि अब धान्दैन भनेर टक्क यसरी लगाइदिनु भएको छ यो चाङ होइन। टक्क यो चाहिँ माथिबाट यसरी बसे पनि फल धेरै फले पनि तल नझरोस् भनेर। तर अब अर्को वर्ष चाहिँ कागती खान पाइन्छ दरै। ल
अहिले नै फलिसकेको छ नि।
यता पनि छ कागती, यो चाहिँ ठुलो ठुलो फल्ने कागती छ। यहाँ मैले हिजो टिपेको होला कागती, यहाँ तल पनि फलिरहेछ। यो कागती चाहिँ कस्तो, यो पनि ठुलै खालको कागती हो क्या होइन?
त्यो त्यही होला नि, त्यहाँ छ नि, त्यही होला, त्यो हिजो टिपेको होला।
यो पनि यत्रो ठुलो ठुलो खालको कागती हो केटाकेटी हो। हेर यो चाहिँ खुर्सानी खर्सानी हो, मजाले यसमा फलिरहेछ। यो फाल्नेको ड्रममा, यहाँ बाल्टीमा, यो पनि बाल्टीमा। यो चाहिँ अब पात झर्ने बेला भएर यस्तो पर्छ होइन, हरियो हुँदा चाहिँ बवाल फल्छ। ल भोलि चाहिँ यहाँ तोरी बिन्दै हुनुहुन्छ, तोरी किराउको दाना, पाउरोला चस्मा लगाएर टक्क।
चस्मा नि देखाइदिस्क्यो।
कति वर्ष हुनुभयो अरे भाइ?
ए मलाई थाहा छैन नानी, कति वर्ष भयो, कति वर्ष भयो, अब बुढो भयो।
यो हो के बाजे बजैको फाइदा भनेको, यो टक्क यसरी दाना दाना केलाएर राख्नुहुन्छ र सहर रहन्छ अरे कि अन्नको। हामी भएको भए अल्छी लाएर होइन ट्याकडुक फालिन्थ्यो। यहाँ अब यसरी यहाँदेखि ट्याक्क निकालेर यत्रो माटोबाट मान्छेले खानु नभए नि यो गाई बस्तुले भए नि खान्छ होइन। त्यसले गर्दाखेरि अन्नलाई वर्षभरि लगाएर दुःख गरेर फलेको अन्नलाई चाहिँ फाल्न हुन्न भन्नुहुन्छ पहिले होइन। त्यसले गर्दा चाहिँ यहाँ एउटा एउटा दाना दाना यसरी टिप्दै हुनुहुन्छ सर। र अब यो चाहिँ माटो, यो माटो चाहिँ टक्क अब गमलामा राखेर यसमा फुल लगाउने अरे, तरकारी लगाउने अरे। बुझ्यौ केटाकेटी हो, यसरी गर्नुपर्छ।
Back to our channel and new day, new rock. Good evening, guys.
हामी चाहिँ कहाँ जाँदैछौँ रे अनि भाइ?
हामी आज सर्वे गर्नको लागि उता चौधरी, मिना चौधरीको घर जाँदैछौँ।
के सर्वे गर्न जाँदैछौँ त हामी?
म्याथ टिचरको बारेमा बुझ्नको लागि 10 क्लासको ट्युसन सुपथ मूल्यमा राम्रो अलि ट्युसन अलि राम्रो पढेर पास हुन पर्ने को छ, ट्युसन पढाउने को छ भन्नु जाँदैछ।
ट्युसन पढाउने को छ भनेर बुझ्न जान्छ।
ल
म जाने है, मैले पढ्ने है 10को फेरि ट्युसन फेरि कसले होला भनौँ केटाकेटी हो, केटाकेटी हो।
एक्लै जान मलाई छेउमा कुलेमै पठाइदिएला स्याल।
ट्युसन चाहिँ म पढ्ने हो, अब म चाहिँ एसएलसी दिने हो फेरि। त्यसले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ 10 कक्षामा ट्युसन कसले राम्रो पढाउँछ भनेर। यिनीहरू चाहिँ हाम्रो ex Russian army,
यस
ex Russian army. रसियाको बारेमा केही भनिदेऊ नि त, के के भयो तिम्रो त्यहाँ, कस्तो अनुभव बोकेर आयो त?
अवश्य। त्यस्तो यस्तो बाटोमा कुरा गर्ने होइन, त्यो टक्क लर क्याफेमा लर टक्क अगाडि बियर, एउटा सानो बियर can beer अनि चखना राखेर हो कि म त्यसै इन्टरभ्यू दिन्छु।
ल ल ल ल भोलि चाहिँ त्यो भिडियो आउनेवाला छ एक्स रसियन आर्मीको बारेमा होइन, के कस्तो भयो, के कस्तो भोग्यो, त्यो चाहिँ फुल भिडियो आउनेवाला छ। ल केटाकेटी हो, ल अर्को एपिसोडमा चाहिँ हामीले एक्स रसियन आर्मीको बारेमा सब भन्नेवाला छ। यो खै देखाइदिए त, कहाँ गोली खाएको रे?
भोलि देखाउँछु, आज देखाउनु।
देखा न, त्यो त इन्ट्रो त दिनु पऱ्यो नि आज यार। यसले चाहिँ यहाँ गोली खाएको, खै देखा त, देखा राम्रोसँग। यहाँ चाहिँ गोली खाएको हो ट्याक्क। यसको चाहिँ फुल भिडियो चाहिँ होइन, के के भयो, कस्तो भयो, कुन हिसाबले गयो त्यहाँ बताउनेवाला छौँ होइन। हाई गरिदेऊ भन्टाङ भुन्टुङहरू, हेलो भन छिटो।
दिदी खै दिदी?
Hello guys.
Hello guys.
ओए
अनि आऊ आऊ न, पुरै भन त ल। हेलो गाइज,
छैन घर पुगिसक्नु।
गोलुमोलु गोलुमोलु।
उठ।
दिदी खै तेरो? तिम्रो दिदी खै?
तिमी त केटी जस्तो लजायो है, केटी हो?
नाइ।
अनि त यहाँ आउनु त, अनि त्यसो भए केटा भयो। तिम्रो नाम के भन्देऊ त?
अमृत।
अमृत के?
थारू।
अमृत थारू। तिम्रो?
अनमोल थारू।
ए
अनमोल।
अनमोल थारू।
होइन।
होइन, कनौजे।
के हो त अनि?
कनौजे।
कनौजे? कनौजे थारू के त अनि?
होइन, मगर।
कनौजे मगर? पुरा नाम कनौजे मगर हो?
कनौजे मात्र हो, यस्तो उभिन।
पुरा नाम भन नि तिम्रो।
त्यही अनमोल कनौजे।
ए अनमोल कनौजे। तिम्रो चाहिँ?
आयुष।
आयुष कनौजे। ल
खै र कता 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 खै?
अब म यसो भोलि भिडियो बनाउँदै आएको देखेँ भने होइन, यस्तो पछि पछि आएर दाइ बिग फ्यान भने है, मेरो भिडियो पनि हेर है गएर।
टाढाको हेर्नु, टाढाको कता टाढाको कता टाढाको हेर्छु।
के युट्युबको के हो भिडियोको नाम?
अँ ल म तिमीलाई बताइदिन्छु।
च्यानलको नाम
यहाँ टक्क यतापट्टि चाहिँ यहाँ तोरी गोडाइ हुँदैछ सर।
यहाँ भयो, यहाँ टाढा खाने।
वाइटी शिखर ब्लग सम्झौ ल, तिमी पनि सम्झौ ल, वाइटी शिखर ब्लग्स।
के? Why?
Finally केटाकेटी हो, हामी चाहिँ चोकतिर आयो टक्क।
कति हो?
यसो छ, सानो छैन,
220, 220। सानो चिसोमा नरहेछ।
बाहिरकै दिनु कहाँ यार, बजेट छैन। फ्रीमा खाइदिने भाइसँग खुवा भन्ने, अनि फेरि 220 को के खाने यार। अनि केटाकेटी हो यसो यी सेवा गरिदियो त यार,
एउटा
यसो रेडबुल खाने पैसा यार। खाएँ ल। त के चाहिँ खान्छस्?
नखाने भर्खर अघि भर्खर खाएको।
खान खान्न?
अझ बदाम जुस खानुपर्छ यहाँ।
खान
यो बदामलाई कति हो? 100 रुपियाँ। हजुर दिनु न एउटा।
केटाकेटी खाएँ ल।
कति?
इनर्जी त निक्लियो, अब कहाँ गएर खर्च गर्ने हो? अब इनर्जी निक्लिने भयो। अब यस्तै छ कि केटा, हेर न यहाँ गर्लफ्रेन्ड छैन भनेर हेप्दिने, इनर्जी गएर कहाँ गएर, इनर्जी कहाँ गएर खर्च गर्ने भनेको बाथरुममा गएर भनिदिन्छन् केटाकेटीहरूले।
ल्याउनु त कति भयो? 240।
अब यस्तो छ, हेप्दिने मलाई, हेपेकै हो,
240 45 रहेछ यहाँ। के राख्ने?
हेपेकै हो। अनिल फेरि पुरा बदाम जुस खाएर यसको त इनर्जी हिजै सकिसक्यो होला, अब इनर्जी गेन गर्ने होला।
गर्लफ्रेन्ड। ओए
ओए अझै 100 रुपियाँ रहेछ यार। होइन कि म कस्तो यार नेगेटिभ नसोच्नु, उहाँ गुल्मी गुल्मी पुगेर आएको बाइकमा 2 दिनसम्म टुर हिँडेको, त्यही भएर पो भनेको त। यो फेरि गलत सोच्नेहरूको मान्छेको सोचै त्यतै जान्छ। मैले त राम्रो भनेको, मैले त राम्रो भनेको नि, 2-2 दिन अब बाइकमा हिँडेर आएको इनर्जी लस्ट भयो होला भन्न खोजे हो।
राम्रो भने पो हुन्छ नि। सबला
मान्छेहरू गर्लफ्रेन्ड भएको यस्तो छ पारा हो,
पुगेर फोन गरेको आफूले उठाउँदै उठाउन्न।
गर्लफ्रेन्ड भएकोहरूको पारा यस्तो छ, हामी सिङ्गल मान्छेको यसरी
म्यानेजरमा यो फोड्दैन, फोड्नु सक्दैन।
यस्तो फोड्न
कहाँबाट अँधेरी है?
त्यसै भनेको त इनर्जी छैन भनेर फोड्न नसकेर मैले फोडिदिनु पऱ्यो। देख्यो केटाकेटी हो।
ए लाइट बाले होइन।
फाइनल्ली केटाकेटी हो, हामी चाहिँ अब चोकदेखि निक्लिसक्यो होइन, अब चाहिँ जानुपर्ने हुन्छ घरतिर होइन। टक्क यो लोकेसन को कोलाई थाहा छ, टक्क थाहा छ भने यसो कमेन्ट गरौँ है। यो लोकेसन टक्क यहाँ चाहिँ यहाँ स्केट पार्क छ होइन, यतापट्टि चाहिँ यहाँ चाहिँ सहकारी छ, अब कुन सहकारी छ यसो मजाले हेर्नु होला होइन। यो र यो लोकेसन को कोलाई थाहा छ केटाकेटी हो, कमेन्ट गर।
र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ गुर्न चाहिँ नबिर्सिनु होला।
यो चाहिँ माइली भ्लग छिम पुऱ्याउनु होला
Okay bye bye.
भन्दै ल bye bye.
Okay bye bye. यो चाहिँ माइली भ्लगसम्म पुऱ्याइदिनु होला अरे ल केटाकेटी हो ल।